ट्रेड युनियन राइट्समा चाहिँ प्रतिबन्धित गरियो। विद्यार्थीहरूको चाहिँ सङ्गठित हुने अधिकार जो संविधानले प्रदत्त गरेको अधिकार हो, ट्रेड युनियन राइट धारा 34 ले प्रदत्त गरेको अधिकार हो, त्यसलाई चाहिँ खोसियो। सुकुम्बासीहरूको बस्तीमा चाहिँ बुलडोज गरियो र अब चाहिँ के छ भने यसरी एकपछि अर्को प्रहार हुँदैछ। र त्यो अध्यादेश ल्याएर 24 गते अध्यादेश जारी गराइयो, होइन 23 गते अध्यादेश जारी गराइयो, 24 गते नै संवैधानिक परिषदको बैठक बसेर संविधानलाई मिचेर पहिलो नम्बरको पनि होइन, दोस्रो नम्बरको पनि होइन, तेस्रो नम्बरको पनि होइन, चौथो नम्बरको वरीयता क्रममा रहेको व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीशमा सिफारिस गरियो। मान्छेहरूले के तर्क गर्छन् भने ल 6 जनाको नाम न्याय परिषदले भन्यो, त्यसमध्ये एकजनाले टपक्क टिप्यो, यसमा के गल्ती भयो, कहाँ संविधान मिचियो भन्छन्। यो बुझाइ भनेको चाहिँ के हो भने संविधानको चाहिँ एकदमै सतही बुझाइ हो, एकदम हास्यास्पद बुझाइ हो। 6 जनाको नाम भनेको त्यो चाहिँ एउटा रोस्टर हो, त्यो चाहिँ एउटा रोस्टर बनाएको मात्रै हो। त्यो भनेको तपाईँले चाहिँ स्वेच्छाचारी ढङ्गले जसलाई पनि टपक्क टिप्न पाउने होइन। प्रधान न्यायाधीशको चाहिँ सिफारिस वा नियुक्ति त्यो राजनीतिक नियुक्ति होइन, यो चाहिँ संवैधानिक प्रक्रियाद्वारा चाहिँ के छ भने त्यसको चाहिँ नियुक्ति, त्यसको चाहिँ सिफारिस हुनुपर्छ। तपाईँले भन्न पाउनुहुन्न मसँग मेजोरिटी छ, 2/3 छ, 2/3 होस् या 3/4 होस्, विधिको शासनलाई, संविधानको शासनलाई त्यसले मिच्न सक्दैन। हाम्रो मुलुक चाहिँ के छ भने विधिको शासनद्वारा चल्नु पर्यो, शासकको कानुनद्वारा चल्न हुनु भएन। संविधानको शक्तिद्वारा संस्कार चल्नु पर्यो, राज्य चल्नु पर्यो, शक्तिको कानुनबाट चल्नु भएन। यहाँ के हुँदैछ भने शक्तिको कानुन लागू गरिँदैछ, कानुनको शासन होइन, शासकको कानुन लागू गरिँदैछ र कानुनको शक्ति होइन, शक्तिको कानुन चाहिँ यहाँ लागू गरिँदैछ। यो गम्भीर अनर्थ यो मुलुकमा हुँदैछ। र संवैधानिक परिषदले के गर्यो भने चौथो वरीयतालाई चाहिँ के छ भने सिफारिस गर्यो। त्यो चाहिँ के हो भने पहिलो वरीयता भएको व्यक्ति किन अयोग्य भयो, किन असक्षम भयो, यो कुराको चाहिँ के छ भने एउटा चाहिँ स्पष्ट जवाफ दिनुपर्छ। त्यसको चाहिँ आधार र कारण खुल्नुपर्छ र आधार र कारण नखुलेको कुनै पनि निर्णय त्यो गैर कानुनी हुन्छ, त्यो स्वेच्छाचारी निर्णय हो, त्यो बदनियतपूर्ण निर्णय हो। के आधारमा पहिलो र दोस्रो तेस्रो वरीयताले किन माइनस गरियो, किन चौथोमा जम्प गरियो? यो प्रथम दृष्टिमै चाहिँ के छ भने यो निर्णय स्वेच्छाचारी हो। यो किन गरियो भन्दाखेरि अब चाहिँ के हो भने अदालतलाई एउटा कम्फर्टेबल जुडिसियरी, एउटा चाहिँ के छ भने आफ्नो अनुकूलको न्यायपालिका चाहिँ बनाउन खोजिँदैछ। त्यसकारण चाहिँ के हो भने पहिलो, दोस्रो, तेस्रोलाई माइनस गरियो र चौथोमा चाहिँ गरियो, लाई पिकअप गरियो। यो पिक एन्ड चुज गर्न पाइँदैन। पिक एन्ड चुज गर्नु भनेको स्वेच्छाचारिता हो। न्यायपालिकाको चाहिँ के छ भने एउटा चाहिँ लामो परम्परा छ। यो भन्नु कि कहाँ चाहिँ संविधानमा वरिष्ठतमलाई बनाउनुपर्छ भने कहाँ लेखिएको छ, यो भन्नु पनि चाहिँ के छ भने संविधानको गलत बुझाइ हो। संविधान भनेको त्यसमा लेखिएका अक्षर मात्रै संविधान होइन, त्यसको पछाडिको परम्परा के हो, त्यसको पछाडिको चाहिँ के परम्परा, के चाहिँ कस्टम्सहरू, कन्स्टिट्युसनल परम्पराहरू के बसेका छन्। कुनै पनि संवैधानिक लोकतन्त्र एउटा चाहिँ बलियो परम्पराद्वारा, गुड हेल्दी प्र्याक्टिसेसबाट अगाडि बढ्छ, असल परम्पराद्वारा अगाडि बढ्छ। बेस्ट प्र्याक्टिसेसहरू चाहिँ हामीले बनाउन सक्नुपर्छ। संविधान भनेको चाहिँ आइसोलेसनमा जहाँ सरकारको स्वेच्छाचारिता हुन्छ त्यहाँ चाहिँ संवैधानिक लोकतन्त्र बाँच्न सक्दैन। अहिले के गरिएको छ भने कार्यपालिकाको मातहतको न्यायपालिका बनाउन खोजिँदैछ। यो खतरनाक कुरा हो। यो भनेको चाहिँ के हो भने यो चाहिँ अघोषित कुको अवस्था हो। किनभने न्यायपालिकाले के गर्छ भने त्यसले एउटा व्यक्तिको तेरो मेरोको मुद्दा मात्र हेर्दैन, कसैको जग्गा खुच्चेलाको मात्रै मुद्दा हेर्दैन, यसले कसैले कति पैसाको लेनदेन हो, कति पैसा तिर्नुपर्ने हो, यस्तो मुद्दा मात्र हेर्दैन। सरकारले नागरिकको अधिकार मिचेको छ कि छैन, सरकारले गैर संवैधानिक क्रियाकलाप गरेको छ कि छैन, नागरिकको अधिकार खोसेको छ कि छैन भन्ने कुराको राज्य र व्यक्तिको बिचको पनि मुद्दा चाहिँ अदालतले हेर्छ। त्यसकारण चाहिँ के छ भने अदालतलाई नियन्त्रित न्यायपालिका भयो भने भोलि चाहिँ आफ्नो सबै स्वेच्छाचारी क्रियाकलापलाई अनुमोदन गर्न सकिन्छ। सबै स्वेच्छाचारी क्रियाकलापलाई चाहिँ के छ भने त्यहाँबाट चाहिँ सदर गराउन सकिन्छ। त्यसकारण त्यो एउटा एभिल डिजाइन, त्यो एउटा कुनियतका साथ, त्यो खराब नियतका साथ यो भएको छ। यो संवैधानिक परिषद भनेको यो कुनै राजनीतिक नियुक्ति गर्ने थलो होइन। किन संवैधानिक परिषद 284 जुन धारा छ, किन 6 सदस्य बनाइयो? किन चाहिँ के हो भने एउटा कन्स्टिट्युसनल बडी हो। त्यो संविधानका हाई कन्स्टिट्युसनल फङ्सनरिजहरू, प्रधानमन्त्री, लिडर अफ अपोजिसन, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्षलाई किन राखियो? किनभने हाई कन्स्टिट्युसनल फङ्सनरिजहरूले गरेको नियुक्ति पक्कै पनि नेपाल एउटा बेस्ट एन्ड एबलेस्ट व्यक्तिहरू, सर्वोत्तम व्यक्तिहरू त्यसमा नियुक्त हुनेछन्, न्यायाधीशमा नियुक्त हुनेछन् र राज्यका अरू निकायहरूमा, अरू संवैधानिक निकायहरू पनि छ। लोकसेवा आयोग छ, निर्वाचन आयोग छ। निर्वाचन आयोग कन्ट्रोल भयो भने धाँधली गरेको चुनावलाई पनि उसले सदर गरिदिन्छ। धाँधली सरकारले धाँधली गरेर चुनाव जित्छ, निर्वाचन आयोगले भनिदिन्छ यो बडो स्वच्छ चुनाव भएको छ। मानव अधिकार आयोगमा पनि नियुक्त हुन्छ, आफ्ना मान्छेहरू नियुक्त गरियो भने सरकारले गरेका मानव अधिकारको उल्लङ्घनलाई हेर्नुहोस्, अहिले मानव अधिकार आयोगले आफ्नो रिपोर्टै प्रकाशित गर्न सकेको छैन। 24-23 गतेको एउटा चाहिँ जुन गौरी आयोगको जुन रिपोर्ट आयो, त्यो रिपोर्ट चाहिँ के छ भने 23 गतेको कुरा मात्रै त्यसमा राखियो, 24 गतेको कुरा चाहिँ बदियतपूर्ण तरिकाले लुकाइयो। किनभने 24 गते यो मुलुकमा जुन विध्वंस भयो, त्यो विध्वंसका बेनिफिसियरीहरू, त्यसबाट लाभान्वित भएका व्यक्तिहरू अहिले सरकारमा छन्। त्यस कारण 24 गतेको कुरो चाहिँ त्यो रिपोर्टमा आएन। 23 गतेको पनि दण्डित हुनुपर्छ। त्यो म भन्दिनँ कि 23 गतेले चाहिँ उन्मुक्ति पाउँछ। सबभन्दा बढी बोल्ने व्यक्ति मै हुँ कि 23 गतेकोलाई तत्काल यिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ, न्यायको दायरामा ल्याउनुपर्छ। तर यो भनेर 24 गतेले उन्मुक्ति पाउँदैन। तर 23 गतेलाई मात्रै टार्गेट गर्नु र 24 गतेलाई उन्मुक्ति दिनु, यो पनि एउटा चाहिँ सेलेक्टिभ जस्टिस हो, यो पनि न्यायको हत्या हो। आज सरकार आज चाहिँ कसरी मानवाधिकार आयोग कार्यपालिकाको सरकारको कालो छायामा परेको छ र त्यो न्यायपालिका त्यो चाहिँ रिपोर्ट चाहिँ के छ 10,000 पेजको तयार भयो, अस्ति नै प्रकाशित हुन्छ प्रकाशित हुन्छ भन्दैछ, किन प्रकाशित हुन सकेको छैन? किन त्यो सार्वजनिक हुन सकेको छैन? किनभने मानव अधिकार आयोगलाई पनि चाहिँ के छ भने त्यसलाई चाहिँ एउटा चाहिँ नियन्त्रणमा राखिएको छ। मानव अधिकार आयोगले चाहिँ त्यो प्रकाशितै गर्न सकेको छैन, किनभने त्यसलाई दबावमा पारिएको छ। अब चाहिँ के छ भने राज्यका सबै अङ्गलाई आफ्नो चाहिँ अनुकूलमा राख्ने, अब न्यायपालिकालाई चाहिँ के छ भने कम्प्लिट आफ्नो नियन्त्रणमा राख्ने, यो चाहिँ एउटा इभिल डिजाइन अन्तर्गत, यो चाहिँ खराब नियत अन्तर्गत, दूषित मनसायका साथ, कुनियतका साथ चाहिँ के छ भने न्यायपालिकामा प्रधान न्यायाधीश नियुक्त गरियो। प्रधान न्यायाधीश जो हुन्छ त्यो संवैधानिक इजलासको चाहिँ के छ भने प्रिजाइडिङ अफिसर हुन्छ, प्रिजाइड उसैले गर्छ। जो चाहिँ के छ भने त्यसमा त्यो बडो क्रिटिकल, उसले सारा चाहिँ जजेसहरूको न्याय परिषदको अध्यक्ष हुन्छ, संवैधानिक परिषदको पनि त्यो अध्यक्ष हुन्छ, संवैधानिक परिषदको पनि त्यो सदस्य हुन्छ। अर्थात् त्यहाँ पनि चाहिँ के छ भने आफ्नो मान्छे भयो भने के हुन्छ, भोलि सारा अरू संवैधानिक निकायहरू जसरी हिजो चोलेन्द्रजी हुनुहुन्थ्यो, अनि ओलीजीले के गर्नुभयो, ओलीजीले के गर्नुभयो भने सारा आफ्ना 52 जना भाइलाई उहाँले चाहिँ नियुक्त गर्नुभयो। 52 जना भाइलाई चाहिँ उहाँले चाहिँ के छ भने संवैधानिक परिषद सम्बन्धी उहाँले पनि अध्यादेश ल्याउनु भयो। हेर्नुहोस्, यो चाहिँ बालेनजी बालेनजी भनेर मान्छेले यसलाई देवत्वकरण गरिरहेका छन्, तर तात्विक रूपमा चाहिँ के छ भने ओलीजी र बालेनजीमा कुनै भिन्नता देखिँदैन। ओलीजीले पनि अध्यादेश ल्याएकै हो, यसरी नै नियुक्त गर्न खोजेकै हो र अहिले चाहिँ बालेनजीले पनि त्यही गर्दै हुनुहुन्छ। भनेपछि के मानेमा चाहिँ तात्विक रूपमा चाहिँ भिन्नता के देखियो? के आधारमा चाहिँ के छ भने बालेनजी चाहिँ देवता हो, रासपा चाहिँ देवता हो? के आधारमा चाहिँ के छ भने रवि लामिछाने देवता हो? के आधारमा हो? तात्विक भिन्नता त केही पनि छैन। Exactly the same people are there, same kind of people are there. भनेपछि के गरियो भने यो चाहिँ चौथो वरीयतालाई जुन नियुक्त सिफारिस गरियो, गैर संवैधानिक अध्यादेश ल्याएर, हेर्नुहोस्, संसदको अधिवेशन बोलाइसकेको छ, संसदको अधिवेशन बोलाएर आज सैकडौँ कानुनहरू अध्यादेश मार्फत संशोधन गरियो। त्यो गर्न मिल्छ? ठिक छ, हिजो धेरै अरू अरू चाहिँ यो गोर्खा जति पनि अरू इन्स्टिट्युसन्सहरू छन् त्यसमा चाहिँ के छ भने केही राजनीतिक नियुक्ति लेनदेनको आधारमा भएकै हो हिजो। तर अब अहिले फेरि एउटा गल्तीलाई अर्को गल्तीबाट चाहिँ प्रतिस्थापित गर्न खोजिँदैछ। यी पनि सबै कार्यकर्ता नियुक्त हुनेवाला छन् र त्यसमध्ये यहाँ त के छ भने एउटै डालोमा सबैले राखे। हेर्नुहोस्, अहिले विश्वविद्यालय ठप भएको छ। विश्वविद्यालय भनेको राजनीतिक नियुक्ति गर्ने थलो होइन, त्यो चाहिँ एउटा प्रक्रियाद्वारा चाहिँ नियुक्त भएको थियो। त्यसै गरी अब सूचना आयोग होला, अरू सबै एउटै डालोमा राख्न मिल्छ। एउटा चाहिँ के छ भने विद्युत प्राधिकरणलाई पनि एउटै डालोमा, विश्वविद्यालयलाई पनि एउटै डालोमा। विश्वविद्यालय त एउटा अटोनोमस बडी हो नि, विद्युत प्राधिकरण अटोनोमस, तर त्यसका पनि केही प्रक्रियाहरू छन्। तर के गरियो भने एकैचोटि चाहिँ त्यो एउटा चाहिँ कानुनलाई अध्यादेशले संशोधन गर्ने, त्यो त संसदले संशोधन गर्न सकिहाल्थ्यो नि, यदि लाग्छ भने त संसदमा डिबेट हुनुपर्छ। यी कस्ता सांसद हुन् जो बोल्दैनन्? यिनीहरूको काम चाहिँ हामीले कानुन बनाउनु भनेर हामीले जिताएर पठाएका छौँ, तर यी सांसदहरूले त्यो कानुनको मुखै हेर्न पाएको हुँदैन। कानुनको मुखै नहेरिकन चाहिँ कानुन पास भइरहेछ। यी चाहिँ दास जस्तो छन् हाम्रा सांसदहरू, गुमास्ता जस्ता छन्, त्यसको विरोधै गर्न सक्दैनन्। भन्न सक्नु पर्यो नि, र रासपाका सांसदले पनि भन्नु पर्यो नि। उनीहरूको पहिलो एकाउन्टेबिलिटी भनेको पार्टीको खालि उनीहरू हिजो झोले भन्थे, यी त महादास जस्तो भयो नि त। आफूले आफ्नो पार्टीले गरेको गैर कानुनी क्रियाकलापहरू, अलोकतान्त्रिक क्रियाकलापमा पनि बोल्नु पर्यो नि, आवाज उठाउनु पर्यो नि, भन्नु पर्यो हामी सांसदको अधिकार खै त, आफ्नो अधिकारको खोजी गर्नु पर्यो नि। खै हामीले कानुन चाहिँ हेर्न पाएको, हामीलाई ल मेकर भनिन्छ, जनताले हामीलाई कानुन निर्माताको रूपमा जिताएर पठाएको छ, हामीले त्यो कानुन हेर्नै नपाइकन चाहिँ ब्याकडोरबाट चाहिँ के छ भने त्यो पनि एउटा दुईटा कहीँ अति आवश्यकताको कुरा पनि होइन, 150वटा हेर्नुहोस्, 150-150वटा ऐनमा चाहिँ संशोधन गरियो। यो चरम स्वेच्छाचारिता हो, यो चरम निरङ्कुशता हो। योभन्दा चाहिँ चरम निरङ्कुशता र चरम स्वेच्छाचारिता हुनै सक्दैन। ज्ञानेन्द्रको पालामा पनि यस्तो स्वेच्छाचारिता हामीले देखेका थिएनौँ र ज्ञानेन्द्रको युगभन्दा पनि खतरनाक युगमा नेपाल प्रवेश गर्दैछ। के भएको छ भने त्यो चाहिँ जुन सिफारिस गरियो ठिक छ, त्यो सही हो गलत हो अदालतले डिसाइड गर्न पाउनु पर्यो नि त। मैले त्यो रिट लिएर 24 गते यो भयो, सिफारिस भयो, 25 गते म त्यो दिन रातभरि सुतेको छैन, मैले रिट लिएर गएको छु र आज कति दिन भइसक्यो त्यो मेरो रिटमा चाहिँ के छ भने कुनै त्यसमा दर्तै भइरहेको छैन। त रिट त दर्ता भएन। अर्को नेपालको इतिहासमा यो यति स्वेच्छाचारिता अदालतभित्र कहीँ पनि भएको थिएन। त्यो के भएको छ भने रिट दरपिट गर्यो, त्यो दरपिट उप दरपिट बदर गरी पाऊँ भन्ने, किनभने रजिस्ट्रारको चाहिँ निर्णय फाइनल हुँदैन, त्यो निर्णय फेरि बेन्चमा टेस्ट गर्न पाइन्छ, त्यसको न्यायिक परीक्षण हुन्छ। मेरो रिटलाई रजिस्ट्रारले दर्ता नगर्ने जुन आदेश गर्यो त्यो आदेश पनि न्यायिक परीक्षणको विषय हुन्छ, किनभने न्यायिक अधिकारको प्रयोग, र रजिस्ट्रारजी तपाईँ कान खोलेर सुन्नुहोस्, न्यायिक अधिकारको प्रयोग चाहिँ न्यायाधीशबाट मात्र हुनसक्छ, कर्मचारीबाट होइन। तपाईँ क्लर्क हो त्यहाँको, तपाईँले जाँच्ने फैसला इन्साफ जाँच्ने तपाईँको अधिकार हो। एउटा संवैधानिक प्रश्न मैले लिएर गइसकेपछि त्यो संवैधानिक प्रश्नको छिनोफानो बेन्चले गर्नु पर्यो, न्यायाधीशले गर्नु पर्यो। तपाईँ को हो? तपाईँले संविधानले चिनेको छैन, संविधानले रजिस्ट्रारलाई चिनेको छैन। तपाईँ त्यहाँको चाहिँ तपाईँको काम चाहिँ त्यो जस्टिस प्रोसेसलाई फेसिलिटेट गर्ने हो। तपाईँको काम चाहिँ के छ भने दर्ता भएका एडमिनिस्ट्रेटिभ जब हो तपाईँको चाहिँ के छ भने जुडिसियल जब होइन, तपाईँ जुडिसियल चाहिँ के छ भने अफिसर होइन, तपाईँ न्यायाधीश होइन। न्यायाधीश पो एउटा प्रक्रियाद्वारा, सर्वोच्च अदालतको न्यायाधीश कति लामो प्रक्रियाद्वारा नियुक्त हुन्छ। सर्वोच्च अदालतको न्यायाधीश चाहिँ के छ भने न्याय परिषद, संविधान न्याय परिषदले नियुक्त गर्छ, सिफारिस गर्छ, त्यसपछि संसदीय सुनवाई हुन्छ, त्यसलाई हटाउनको लागि, रिमुभ गर्नको लागि, पदबाट मुक्त गर्नको लागि महाभियोगद्वारा मात्रै हटाउन सकिन्छ। कति धेरै उसको चाहिँ सुरक्षाका उपायहरू छन् संविधानमा।
त रजिस्ट्रार त त्यो होइन, रजिस्ट्रार त एउटा प्रशासनिक अफिसर हो। सबैभन्दा खतरनाक काम के भएको छ भने एउटा प्रशासनिक अधिकारीले फैसला गर्दैछ, त्यो मेरो रिटलाई न्यायाधीशसम्म पुग्नै नदिने। त्यस कारण के छ भने आज चाहिँ के छ भने न्यायपालिका चाहिँ के छ भने कर्मचारी तन्त्रको बन्धक भइसक्यो। यो ठुलो कु हो, ठुलो धोखाधडी हो। किनभने संवैधानिक हेर्नुहोस्, एउटा हरेक नागरिकको एउटा राइट्स के हो भने कि उसको मुद्दा एउटा कम्पिटेन्ट कोर्टबाट, इन्डिपेन्डेन्ट कोर्टबाट त्यसको सुनवाई गर्न पाउने उसको फन्डामेन्टल राइट्स हो। एउटा कुरा म त्यो पनि भन्न चाहन्छु, यो न्यायको जुन स्वतन्त्रता हो नि, इन्डिपेन्डेन्स अफ जुडिसियरी हामी भन्छौँ, यो न्यायाधीशको लागि होइन, न्यायाधीशको सुविधाको लागि होइन, यो हामी नागरिकको लागि हो। किनभने हाम्रो मुद्दा चाहिँ के छ भने स्वतन्त्र ढङ्गले सुनवाई हुनु पर्यो, स्वतन्त्र न्यायपालिका सुनवाई गर्नु पर्यो, सरकारको मातहतको न्यायपालिका होइन। सरकारले चाहिँ आफ्नो प्रभावमा पारेको चाहिँ न्यायाधीशहरूबाट सुनवाई गर्ने होइन, स्वतन्त्र न्यायपालिका। अन्तर्राष्ट्रिय कानुनले पनि त्यही भन्छ, इन्डिपेन्डेन्ट कोर्टबाट चाहिँ मेरो मामिलाहरू, मेरो प्रश्नहरूको चाहिँ निरूपण गर्ने काम चाहिँ के छ भने एउटा इन्डिपेन्डेन्ट कोर्टबाट हुनु पर्यो, त्यो चाहिँ उसबाट होइन। त्यो चाहिँ एउटा मातहतको अहिले त यो यस किसिमको जुन नियुक्ति गरियो नि, यसबाट के गर्न खोजिँदैछ भने अब जुडिसियरी चाहिँ के छ भने now it is going to be the extension of the executive. यो चाहिँ कार्यपालिकाको एउटा अङ्गको रूपमा चाहिँ के छ भने न्यायपालिका रूपान्तरित गर्न खोजिँदैछ। त्यसो भए सिंहदरबारमा प्रधानमन्त्री कार्यालयभित्रै एउटा डिपार्टमेन्ट अफ ल भनेर राखिदिए भइगयो नि। यो त के हो भने डिपार्टमेन्ट अफ ल भनेर जस्तो त्यही प्रधानमन्त्री कार्यालयभित्रै राखिदिए भइगयो नि। तर न्यायपालिका भनेको यो चाहिँ co-equal branch of the state हो। यो चाहिँ कार्यपालिका जस्तै व्यवस्थापिका जस्तै यो पनि एउटा समान तहको एउटा चाहिँ अङ्ग हो, राज्यको एउटा प्रमुख अङ्ग हो। हामी सेपरेसन अफ पावरमा छौँ। शक्ति पृथकीकरणको सिद्धान्त, शक्ति पृथकीकरणको सिद्ध भएन भने कार्यपालिका चाहिँ सर्वशक्तिमान हुन्छ, सर्वसत्तावाद हुन्छ। यो सर्वसत्तावादलाई कटौती गर्नको लागि नै चाहिँ के छ भने लिखित संविधान बनाएको हुन्छ। सर्वसत्तावादलाई चेक गर्नको लागि, स्वेच्छाचारितालाई चेक गर्नको लागि, प्रधानमन्त्रीको अधिकारलाई चेक गर्नको लागि नै न्यायपालिका बनाइएको हुन्छ। हामीसँग लिखित संविधान छ, त्यो भनेको लिमिटेड गभर्मेन्ट हो, सरकारका शक्तिहरू सीमित छन्। तर यहाँ के गरिएको छ भने चरम स्वेच्छाचारिता, एउटा चाहिँ बदनियतपूर्ण तरिकाले एउटा चाहिँ कुनियत चिताएर एउटा चाहिँ चौथो नम्बरको व्यक्तिलाई चाहिँ के छ नियुक्त गरियो, अव्वल भनिएको छ। हेर्नुहोस्, तपाईँहरूले यसको अलिक रिसर्च गर्नुहोला। यी चाहिँ सबैभन्दा अव्वल भएको व्यक्ति सर्वोच्च अदालतको न्यायाधीश नियुक्त हुँदाखेरि पनि यिनको योग्यतै पुगेको थिएन। किनभने सर्वोच्च अदालतको न्यायाधीश हुनको लागि के चाहिन्छ भने 15 वर्ष निरन्तर वकालत गरेको हुनु पर्यो। 15 वर्ष, यिनको 15 वर्ष पुग्दैन। या त चाहिँ के छ भने त्यो बेला पुनरावेदन अदालत थियो, अहिले उच्च अदालतको 5 वर्ष न्यायाधीश भएको हुनु पर्यो। यिनी चाहिँ बुटवल अदालतमा 2 वर्ष न्यायाधीश भएका थिए। त्यसपछि यिनलाई चाहिँ के छ भने त्यहाँबाट यिनको म्यादै थप भएन, किनभने उनको performance it was very poor, उनको चाहिँ म्याद थप भएन, उनलाई चाहिँ थाहै बनाइएन। र त्यसपछि उनलाई चाहिँ एकैचोटि सर्वोच्च अदालतमा ल्याइँदैछ, त कसरी अव्वल भयो? त यसरी चाहिँ के छ भने एउटा मिचेर एउटा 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 हामी यो त एउटा साँच्चीकै भन्ने हो भने यो त लोकतन्त्रमाथिको डकैती हो, यो संविधानमाथिको यो चाहिँ बलात्कार हो। Now the constitution has been raped in a daylight, broad day लाइटमा। र यस्तो कुरामा चाहिँ के छ भने हामी चुप लागेर बस्छौँ भने हाम्रो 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 कसैले रक्षा गर्न सक्दैन। एउटा चाहिँ के छ भने हामी साँच्चीकै भन्यो भने लोकतन्त्रलाई डिजर्भ गर्नको लागि पनि हामीले आवाज उठाउन सक्नु पर्यो। Freedom is not free, स्वतन्त्रता भनेको सित्तैमा प्राप्त हुँदैन, त्यसको लागि प्राइस पे गर्न सक्नु पर्यो। मैले बारलाई भने बार के हेरेर बसिरहेको छ? हेर्नुहोस्, भारतमा यसै गरी 3 जना न्यायाधीशलाई चाहिँ के छ भने पालो मिचेर चौथो वरीयताको लागि प्रधान न्यायाधीश बनाउँदाखेरि देशभरि नै भारतका वकिलहरूले आन्दोलन गरेका थिए। खै त नेपालमा यो चाहिँ बार चाहिँ के छ भने एउटा ठुलो स्टेक होल्डर हो, चुप लागेर बस्न मिल्छ? आज कोही बोल्न तयार छैन। यो मौनताको खतरनाक संस्कृतिले हाम्रो लोकतन्त्र खाइदिन्छ, यो मौनताको खतरनाक संस्कृतिले हाम्रो संविधान खाइदिन्छ।
यो मौनताको खतरनाक संस्कृतिले हाम्रो इन्डिपेन्डेन्स अफ जुडिसियरी खाइदिन्छ र हामी एउटा चाहिँ के छ भने सार्वभौम सत्ता सम्पन्न नागरिक होइन कि हामी चाहिँ के छ भने एउटा दास युगमा प्रवेश गर्नेछौँ। किनभने हाम्रो अधिकारलाई चाहिँ ग्यारेन्टी गर्ने, स्वतन्त्रता ग्यारेन्टी गर्ने जुन इन्स्टिट्युसन्सहरू आज त्यसमाथि धावा बोलिएको छ। यो न्यायपालिकाको धावा होइन, हाम्रो अधिकारमाथिको धावा हो। किनभने न्यायपालिका भनेको यो मैले फेरि भनिसकेँ, यो न्यायाधीशको लागि र वकिलको लागि होइन, यो आम नागरिकको अधिकारको लागि हो, आम नागरिकको लागि हो। त्यस कारण मान्छेहरूले जसरी बुझिरहेका छन् यो त वकिलहरूको विषय होइन, यो आम नागरिकको विषय हो। आम नागरिकले चासो देखाउनु पर्यो। न्यायपालिका चाहिँ के छ भने यो कुनै प्रधान न्यायाधीशको प्राइभेट क्लब होइन, संवैधानिक परिषद भनेको प्रधानमन्त्रीको कुनै प्राइभेट क्लब होइन। तर प्रधानमन्त्रीले चाहिँ के छ भने आफ्नो यो प्राइभेट क्लब जस्तो गरेर आफ्नो मान्छेलाई नियुक्त गराउन खोज्नुभयो। 6 जनामा 3 जना भएपछि कोरम पुग्छ भनेर त्यस्तो हास्यास्पद। हेर्नु, संसारभरि जहाँ पनि एउटा कोरमको रुल पनि हुन्छ नि, त संविधानै संशोधन हुने गरी अध्यादेश ल्याइयो। र एउटा कुरा के छ भने अहिले चाहिँ यसलाई अस्वीकृत गर्नुपर्छ भन्ने कुरा आएको छ हाउसमा। एउटा अर्को खतरनाक खेल पनि हुनसक्छ। अस्वीकृत भइसकेपछि, अस्वीकृतको प्रक्रिया भइसकेपछि फेरि चाहिँ के छ भने त्यो अध्यादेश चाहिँ अस्वीकृत भइसकेपछि त्यसको अस्वीकृत भइसकेको अध्यादेशको आधारमा गरिएको सिफारिस अनुसार चाहिँ के छ भने प्रधान न्यायाधीश नियुक्त गर्न पाइँदैन, त्यसको संसदीय सुनवाई पनि हुन पाइँदैन। त्यसकारण सुनवाई समितिका सदस्यज्यूहरू, तपाईँहरू यसमा ध्यान दिनुहोस्, त्यसलाई बुझ्नुहोस्, कान खोलेर सुन्नुहोस्। यदि यो अध्यादेश अस्वीकृत भयो भने त्यो अस्वीकृत अध्यादेशले गरेको सिफारिसको आधारमा गरिएको चाहिँ नियुक्ति गरिएको सिफारिसलाई तपाईँहरूले चाहिँ सुनवाई गर्नु हुँदैन, नभए यो चाहिँ अनकन्स्टिट्युसनल हुन्छ, यो असंवैधानिक हुन्छ। किनभने जुन अध्यादेश, किनभने अब हामी त हेल्पलेस भइसक्यौँ हामी कानुन व्यवसायीहरू, किनभने रिट लिएर गएको रिटै दर्ता गर्दैन, अब हामी कहाँ जाने? हाम्रो वकिलको सबैभन्दा ठुलो शक्ति भनेको त त्यही सर्वोच्च अदालत हो। अब सर्वोच्च अदालत बन्धक भइसक्यो, सर्वोच्च अदालतमा एउटा नयाँ शक्ति केन्द्र आइसक्यो। अब चाहिँ के छ भने सबै त्रासमा छन् अहिले, त्यहाँको कर्मचारी प्रशासन चाहिँ के छ भने त्रासमा छ। उनीहरूलाई के लाग्छ भने अब हाम्रो नयाँ प्रधान न्यायाधीशको सिफारिस भइसक्यो, अब उहाँले भनेको काम हामीले गर्नुपर्छ, उहाँलाई प्रतिकूल असर पर्ने गरी यो रिट दर्ता हुनु हुँदैन, किनभने यो रिट दर्ता भयो भने त्यसको सुनवाई होला, त्यसको संवैधानिकताको परीक्षण हुन्छ। भनेपछि चाहिँ के छ भने त्यस कारण चाहिँ के छ भने रिट दर्ता नभएको कारण एउटा यो हो। यो कुरा बुझ्नलाई कुनै कानुनको विशेषज्ञ हुनु पर्दैन, कुनै कानुन व्यवसायी पनि हुनु पर्दैन, कानुनविद पनि हुनु पर्दैन, संविधानविद पनि हुनु पर्दैन। It's very clear, loud and clear छ यो। किनभने एउटा धेरै ठुलो बदनियत छ। यो मामिलाले चाहिँ अदालतमा प्रवेश पाउने बित्तिकै अदालतले यसको संवैधानिकताको परीक्षण गर्छ। तर यहाँ चाहिँ के छ भने रजिस्ट्रारज्यूले अब अहिले सर्वोच्च अदालतलाई नै बन्धक बनाउनु भएको छ। उहाँलाई कानुनले नदिएको अधिकार चाहिँ प्रयोग गर्दै हुनुहुन्छ, बदनियतपूर्ण काम गर्दै हुनुहुन्छ। उहाँले कानुनको रक्षा होइन, आफ्नो रक्षाको लागि काम गर्दै हुनुहुन्छ। त्यस कारण चाहिँ के छ भने यो मामिलालाई उहाँले चाहिँ के छ भने हुँदा हुँदा दरपिट विरुद्धको जुन निवेदन हुन्छ त्यो त स्वतः दर्ता हुन्छ, त्यसमा त कुनै अगर मगर हुँदै there is no if and buts, त्यसको तत्काल सुनवाई हुन्छ। तर अब एउटा धेरै ठुलो त्रास छ कि कहीँ दर्ता भइदिएर सुनवाई भइदिएर फेरि इजलासले के गर्ला कसो गर्ला। त्यस कारण चाहिँ के छ भने यो त यसको भ्रूण हत्या गरिदिने, न्यायको जुन भ्रूण हत्या गर्ने काम भएको छ। यो कोपिलालाई फुल बन्नै नदिएर निमोट्ने काम भएको छ। त्यस कारण चाहिँ के छ भने रिट त दर्ता भएन भएन, किनभने यो कुरा मैले चाहिँ तपाईँहरूलाई बताउनु जरुरी छ, यो कुरा चाहिँ राष्ट्रले थाहा पाउनु जरुरी छ। किनभने यो अदालत भनेको चाहिँ के छ भने यो हरेक नागरिकको न्यायको धरोहर हो, आस्थाको धरोहर हो। हरेक नागरिकको चाहिँ त्यसमा चाहिँ राइट्स त्योसँग जोडिएको छ। किनभने संविधानका अक्षरहरू त मृत हुन्छन्, तिनले बोल्दैन, आफैले बोल्दैन। त्यो बोल्ने भनेको चाहिँ त्यो न्यायाधीशको कलमबाट नै बोल्ने हो। यदि न्यायाधीश स्वतन्त्र छैन, यदि चाहिँ न्यायाधीश चाहिँ कार्यपालिकाले नियन्त्रित गरेको न्यायपालिका छ भने, कार्यपालिकाको मातहतको न्यायपालिका छ भने, त्यो न्यायपालिकाले कार्यपालिकाको स्वेच्छाचारितालाई कटौती गर्न सक्दैन, त्यसमा लगाम लगाउन सक्दैन।
हामीलाई चाहिँ के छ भने त्यो चाहिँ कार्यपालिकाको स्वेच्छाचारितालाई लगाम लगाउन सक्ने न्यायपालिका चाहिएको छ। हामीलाई चाहिँ के छ भने कार्यपालिकाको स्वेच्छाचारितालाई चाहिँ yes man judiciary, committed judiciary भन्छ। इन्दिरा गान्धीले पनि भन्छन् we need a committed judiciary. तर हामी के भन्छौँ भने जुडिसियरीको कमिटमेन्ट भनेको, प्रतिबद्धता भनेको त्यो प्रधानमन्त्रीका प्रति होइन, त्यो रुलिङ पार्टीका प्रति होइन, त्यो कमिटमेन्ट भनेको उसको प्रतिबद्धता भनेको संविधानका प्रति हुन्छ, कानुनका प्रति हुन्छ। तर आज चाहिँ के छ भने कमिटेड जुडिसियरी, कार्यपालिकाका प्रति कमिटेड जुडिसियरी चाहिँ निर्माण गर्न खोज्दैछ। कार्यपालिकालाई चाहिँ न्यायपालिकालाई कार्यपालिकाको मातहतमा ल्याउन खोज्दैछ। यो भनेको चाहिँ गम्भीर र खतरनाक स्थिति हो। यो भनेको चाहिँ death of the constitution, it's a death of the judiciary, it's a death of the rule of law. र यस्तो बेलामा पनि हामी चुप लाग्नु भनेको, मौन भएर बस्नु भनेको पनि it is a crime, यो अपराध हो। र एउटा कानुन व्यवसायीको नाताले, एउटा यो देशको सचेत नागरिक भएको नाताले म चुप लागेर बस्न सक्दिनँ। सबैभन्दा ठुलो पद, एकजनाले भन्थे सबैभन्दा ठुलो पद भनेको प्रधानमन्त्रीको पद होइन, मन्त्रीको पद पनि होइन, सबभन्दा ठुलो पद भनेको नागरिकको पद हो। म एउटा नागरिक हुँ, सार्वभौम सत्ता सम्पन्न नागरिक हुँ। त्यस कारण म कुनै पदको दौडमा हुन्न, किनभने पदमा जाने बित्तिकै मेरो स्वतन्त्रता कटौती हुन्छ। मैले त्यहाँ चाहिँ के छ भने त्यसको चाहिँ जसले नियुक्त गर्छ त्यसप्रति लोयलिस्ट हुनुपर्ने हुन्छ, उसको भजन कीर्तन गर्नुपर्ने हुन्छ। त नेपालमा कसैले इन्डिपेन्डेन्ट व्यक्तिलाई कहीँ ल्याउन चाहँदैन, त्यसमा म जान पनि चाहन्न। त्यस कारण मेरो बुझाइ के छ भने सबैभन्दा ठुलो पद नै नागरिकको पद हो। मलाई एउटा सिटिजन हुनुमा गर्व छ, मलाई न्यायाधीश हुने रहर छैन, मलाई कुनै मन्त्री प्रधानमन्त्री हुने रहर छैन, मलाई नागरिक भएकोमै गर्व छ। ताकि चाहिँ के छ भने यस्ता व्यथितिहरूमा बोल्न सकौँ। आजको मान्छे बोलिरहेको छैन। म त छक्क परेको छु, आफ्नो स्वतन्त्रता खोसिँदाखेरि आफ्नै अदालतमा चाहिँ के छ भने यसरी चाहिँ रेप भइरहेको छ, दिउँसै चाहिँ के छ भने संविधानका धाराहरूमा चाहिँ रेप भइरहेको छ। आज कोही बोल्दैन, मौन छ। साँच्चीकै भन्यो भने कानुन व्यवसायीहरूले त नेसन वाइड पेन डाउन गर्नुपर्ने हो, बेन्च बहिष्कार गर्नुपर्ने हो र एडमिनिस्ट्रेटिभ त्यो चाहिँ के छ भने रजिस्ट्रारको कार्यालयमा चाहिँ के छ भने घेराउ दिनुपर्ने हो। किन यो दर्ता हुँदैन? तिमी के कानुनभन्दा माथि छौ? तिम्रो काम चाहिँ के छ भने त्यसलाई दर्ता गर्ने हो, न्यायाधीश समक्ष प्रस्तुत गर्ने हो। न्याय नियोजनको लागि तिमीलाई राखिएको होइन, न्यायिक प्रक्रियालाई चाहिँ फेसिलिटेट गर्नको लागि, सहजीकरणको लागि तिमीलाई राखिएको हो। न्यायलाई नियन्त्रित गर्न, त्यसलाई चाहिँ विलीन गर्नको लागि तिमीलाई राखिएको होइन। त्यस कारण अब चाहिँ के छ भने न्यायपालिकालाई कार्यपालिकाको अन्तर्गत बनाउन खोज्दैछ र न्यायपालिकालाई कर्मचारी तन्त्रको मातहतमा बनाउन खोज्दैछ। सबभन्दा खतरनाक कुरो यहाँ छ। जजेसहरूलाई चाहिँ के छ भने अब चाहिँ त्यहाँको ब्युरोक्रेसीको चाहिँ बन्दी बनाइएको छ। तर एउटा कुरा के हो भने न्यायिक अधिकारको प्रयोग, संविधानको धारा 126, त्यसको प्रयोग गर्ने अधिकार चाहिँ त्यो चाहिँ न्यायपालिका न्यायाधीशलाई मात्रै छ। यहाँ त के छ भने हेर्नुहोस्, म एउटा तपाईँलाई बडो कटु अनुभव भन्छु। यो जुन बेला चाहिँ केपी शर्मा ओलीले यो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाए, यसै गरी त्यो दिन पनि मैले सम्झे अनुसार त्यो दिन पनि ऊ थियो, बिहिबार थियो र मैले चाहिँ के छ भने भोलि त्यो दिन पनि म रातभरि नसुतेर 20 पेजको रिट तयार गरेँ रातभरिमा, र भोलिपल्टै मैले त्यो रिट पेस गरेँ, तर त्यो रिट दर्ता गरिएन। यही रजिस्ट्रार हुनुहुन्थ्यो, अर्को रजिस्ट्रार थिएनन् त्यही बेला रजिस्ट्रार। रिट मेरो के थियो भने मलाई थाहा थियो यो चाहिँ मुलुकमा अब विध्वंस हुन सक्छ, यो चाहिँ युवाहरूको चाहिँ के छ भने यो मान्नेवाला छैनन् यो भन्ने मलाई लागेको थियो र धेरै ठुलो चाहिँ मुलुक चाहिँ अस्थिरतामा जान सक्छ भनेर मैले त्यो बुझिसकेको थिएँ। त्यस कारण म चाहिँ रिट लिएर गएँ, तर त्यो रिट दर्ता भएन। रिट दर्ता नभएपछि त्यसको दुष्परिणाम के भयो? कत्रो विध्वंस जन्मियो। यदि साँच्चीकै भन्यो भने यिनीहरूलाई त दण्डित गर्नुपर्छ। त्यो दर्तै नगरेर इजलासमै नपुर्याएर के भयो भने युवाहरूले मानेन, अर्को दिनदेखि त मुलुकमा आगो लाग्यो। त्यसपछि चाहिँ संविधानै कोल्याप्स गर्यो, मुलुक नै सिंहदरबारै जल्यो, संसदै जल्यो, संसद भवनै जल्यो, सर्वोच्च अदालतै जल्यो। तर चाहिँ के छ भने त्यसको टाइमली एउटा सुनवाई भएको भए आजै मुलुकमा यो दुर्दशा चाहिँ हुन पाउने थिएन। तर एउटा ग्रान्ड डिजाइनमा त्यो गरियो। हेर्नुहोस्, there was a grand design र सर्वोच्च अदालतको कर्मचारी तन्त्र पनि part of that grand design. सर्वोच्च अदालतको जुन कर्मचारी तन्त्र छ नि, त्यो पार्ट अफ त्यो ग्रान्ड डिजाइनको एउटा पार्ट हो, त्यसको मतियार हो, त्यसको मिलोमतो छ, त्यो मिलोमतोमा भएको छ। त्यो नभएको भए आज मुलुकमा यति विध्वंस हुने थिएन। आज सेवाग्राहीहरूको सारा फाइल जल्यो, मान्छेहरूको फाइलै जलेर के छ भने रनभुल्लो भएका छन्, न्यायको हक खोसिएको छ। 4 महिना त सुनवाई नै हुन सकेन मुद्दाको, ग्राउन्ड जिरोमा पुर्याइयो, कस्तो स्थिति पुर्याइयो। त्यसलाई चाहिँ के छ भने समयमा निकास दिएन। अहिले फेरि त्यही हुँदैछ। फेरि चाहिँ के छ भने एउटा चाहिँ न्यायको ढोका बन्द गर्ने, रजिस्ट्रारज्यू न्यायको ढोका बन्द गर्ने तपाईँलाई अधिकार छैन। तपाईँ कानुनभन्दा माथि छैन, संविधानभन्दा माथि छैन। तपाईँले चाहिँ के छ भने यो मामिला चाहिँ के छ भने बेन्च समक्ष पुर्याउनै पर्छ। त्यो तपाईँको कानुनी कर्तव्य हो। तपाईँलाई चाहिँ के छ भने फैसला गर्ने अधिकार छैन, न्यायिक प्रश्नको विवेचना गर्ने अधिकार तपाईँले छैन। त तपाईँले के गर्दै हुनुहुन्छ भने त्यो न्यायिक प्रश्नलाई तपाईँले खारिज गर्न खोज्दै हुनुहुन्छ, बेन्चमै जान नदिने। योभन्दा ठुलो चाहिँ के छ भने संविधान विरुद्धको अर्को अपराध के हुन्छ? यो भनेको संविधान विरुद्धको, it's a crime against judiciary, it's a crime against constitution. यो संविधान विरुद्धको अपराध हो, यो चाहिँ न्यायपालिका विरुद्धको अपराध हो, यो विधिको शासन विरुद्धको अपराध हो। इतिहासले सबैको हिसाब किताब गर्नेछ, बालेनजीको पनि हिसाब किताब गर्नेछ, रवि लामिछानेको पनि हिसाब किताब गर्नेछ, हामी सबैको हिसाब किताब गर्नेछ इतिहासले। इतिहास भनेको धेरै क्रूर हुन्छ, रुथलेस हुन्छ, सत्यबाट कोही भाग्न सक्दैन। त्यसकारण यो जुन मुलुकमा यो दुर्दशा गरिँदैछ, जुन चाहिँ के छ भने संवैधानिक प्रक्रियालाई तहस नहस बनाउने कोसिस भएको छ, ध्वस्त गर्ने। हेर्नुहोस्, यो चाहिँ यी रासपाका मान्छे हिजो कहाँ थिए? हेर्नुहोस्, 70 वर्षसम्म यो एउटा लोकतन्त्रको लागि 3-4-4 पुस्ता चाहिँ तबाह भएको छ। हजारौँ मान्छेहरू चाहिँ कारागार गए, निर्वासनमा गए, जेलमै मरे, निर्वासनमै मरे, मृत्युदण्डको सजाय भयो भीमनारायण श्रेष्ठ लगायतकालाई। र त्यसको यो प्रडक्ट हो यो संविधान। तपाईँको चाहिँ के छ भने भीम र क्याप्रिसले, तपाईँको चाहिँ मूर्खताले चाहिँ के छ भने यसलाई चाहिँ ध्वस्त गर्न पाइँदैन। आज प्रधानमन्त्रीजीको कुनै जवाबदेहिता छैन। जुन संसदले उहाँलाई प्रधानमन्त्री बनायो त्यो संसदलाई उहाँले चिन्नुहुन्न, त्यो संसदबाट उहाँ चाहिँ जानु पनि हुन्न, त्यो संसदमा उठेका प्रश्नको जवाब पनि दिनुहुन्न। उहाँको जवाबदेहिता कसका प्रति छ? एउटा अदृश्य शक्तिका प्रति छ उहाँको जवाबदेहिता, यो संसदका प्रति। यो सांसदहरू भ्रममा छन्। मलाई लाग्छ कि हामीले बनाएको प्रधानमन्त्री हो, हाम्रो कुरा सुन्छ होला, हाम्रो कुराको जवाब दिन्छ होला। त माननीय सांसदजीहरू तपाईँ भ्रममा हुनुहुन्छ। उहाँको जवाबदेहिता अदृश्य शक्तिका प्रति छ। जुन शक्तिले उहाँलाई चाहिँ के छ भने प्रधानमन्त्री बनाएको छ, तपाईँहरू कोही पनि होइन उहाँको लागि। यो त टेक्निकली स्पिकिङ उहाँलाई चाहिँ के छ भने प्रधानमन्त्री बन्नलाई संसदको सदस्य हुनेसम्मको चाहिँ एउटा टेक्निकालिटी उहाँले मेन्टेन गर्नुभयो। अब यो संसद उहाँलाई, त्यो संसद उहाँको लागि माने राख्नेको भए 150वटा कानुन चाहिँ के छ भने अध्यादेशबाट ल्याउनुहुन्थ्यो संसदको अधिवेशन बोलाएर। त्यो संसद उहाँको लागि मिनिङलेस छ, केही पनि होइन यो संसद। त्यस कारण चाहिँ के छ भने आज पनि उहाँ जानु भएन, हिजो त जानै भएन। उहाँ राष्ट्रपति हेर्नुहोस्, उहाँले नीति तथा कार्यक्रम ल्याउनु भयो, तर त्यो नीति र कार्यक्रमै लावारिस उहाँले नै बनाएकै होइन रहेछ। किनभने एउटा महत्त्व नीति र कार्यक्रमको अभिभाषण चल्दै थियो, राष्ट्रपतिले त्यो पाठ गर्दै हुनुहुन्थ्यो, उहाँ छोडेर हिँडिदिनु भयो, बहिष्कार गरिदिनु भयो। यो त लावारिस भइसक्यो नि त नीति तथा कार्यक्रम। अब यो बजेट पनि लावारिस हुन्छ, संसदमा कुनै पनि सबै लावारिस हुन्छ। अब यसो कसैको उहाँको जवाबदेहिता जहाँ छ उसैले कानुनको ड्राफ्ट दिन्छ। अध्यादेश भनेको के हो? संसदमा पेश नभएको कानुन, त्यो कहाँबाट यो चाहिँ 2 दिनमा 1 दिनमा कसरी यो चाहिँ 150वटा कानुन संशोधन गर्ने अध्यादेश कसले ड्राफ्ट गर्यो? त्यो सम्भव छ? त्यो कहीँ न कहीँ गोप्य एउटा चाहिँ एजेन्सीले त्यो चाहिँ ड्राफ्ट तयार गरिरहेको थियो, कहीँ न कहीँ गोप्य एजेन्सीले त्यसमा होमवर्क गरिरहेको थियो।
हेर्नुहोस्, उहाँले 100 बुँदे जुन ल्याउनु भयो नि, जुन दिन चाहिँ उहाँले शपथ ग्रहण गर्नुभयो त्यही दिन उहाँले 100 बुँदे निकाल्नुभयो। त त्यो कसले ड्राफ्ट गरेको थियो? त्यो 2 घन्टा 3 घन्टामा चाहिँ के छ भने त्यो 100 बुँदे। त्यसबाट के लाग्छ भने अब चाहिँ शासनको सूत्रधार कोही अर्कै हो, उहाँ पनि चाहिँ के छ भने देखाउने दाँत मात्रै हो। उहाँले के जवाब दिने? उहाँले चाहिँ जवाब दिने उहाँमा त्यसका लागि उहाँ जिम्मेवारी छैन। उहाँ प्रधानमन्त्री अरूले बनाइदियो, चुनाव अरूले जिताइदियो, उहाँले अरूले ल्याएर उहाँलाई चाहिँ के छ भने राज्यसभामा चाहिँ मर्ज गराइदियो। उहाँ त चाहिँ चुप लागेर बसिसक्नु भएको थियो, पार्टी पनि दर्ता गर्नुभएको थियो। प्रधानमन्त्री हुने उहाँको कुनै एजेन्डै थिएन, उहाँको कुनै रोडम्यापै थिएन। त्यस कारण उहाँले दल पनि दर्ता गराउनु भएन नि। म चुनाव लड्दिनँ, म केही छैन, मेरो राजनीति यति नै हो भनेर उहाँ चुप लागेर बसेको होइन। तर सबैभन्दा चाहिँ असफल मेयरलाई हेर्नुहोस् है, नेपालभरिका जति पनि मेयरहरू छन् सबभन्दा असफल मेयर, पुवर इन्डिकेटर उहाँको थियो। उहाँको चाहिँ बजेटको 20% मात्रै उहाँले चाहिँ सदुपयोग गर्नुभएको छ, 80% त बजेटै उहाँ सदुपयोग गर्नुभएको छैन। भनेपछि चाहिँ के छ भने सबैभन्दा असफल मेयरलाई कुन शक्तिले चाहिँ के छ भने रातारात चाहिँ के छ भने उहाँले चाहिँ प्रधानमन्त्रीमा चाहिँ के छ भने उहाँलाई अवतरित गरायो। यो त धेरै ठुलो ग्रान्ड डिजाइन छ नि, यो चान्चुने शक्तिले भएको छैन, यो चाहिँ मुलुकभित्रको शक्तिले भएको छैन, धेरै ठुलो इन्टरनेसनल ग्रान्ड डिजाइन छन्। र अब यसको दुष्परिणाम तपाईँहरूले हेर्दै जानुहुनेछ। अब चाहिँ यो पर्दा पछाडि रहेका तत्त्वहरूको चाहिँ के छ भने अनुहारहरू खुल्दै जानेछ र तपाईँले थाहा पाउनुहुनेछ। त्यस कारण चाहिँ के छ भने अब यो न्यायिक संस्थामा यसै कारण एउटा सुनियोजित ढङ्गले, सङ्गठित ढङ्गले इभिल डिजाइन अन्तर्गत पहिला न्यायपालिकाले ध्वस्त गर्नु पर्यो। न्यायपालिका ध्वस्त भएपछि त जे गरे पनि भयो नि त। न्यायपालिकामा आफ्नो मान्छे भएपछि त जे गरेर लिएर गए पनि त्यो सदर हुन्छ नि त, मुद्दा लिएर गए पनि त्यो दर्तै हुँदैन, त्यो दर्तै नहुने गराइदिनु भएको छ। ज्ञानेन्द्रको पालामा पनि मैले धेरै मुद्दा हालेको थिएँ। हेर्नुहोस्, ज्ञानेन्द्रले को गरेको बेलामा शाही आयोगको मुद्दा पनि लिएर म गएको थिएँ। त्यस्ता धेरै मुद्दाहरू थिए त्यो बेला। 400वटा त मैले हेबियस कर्पस रिटहरू लिएर गएको थिएँ, सबैलाई थुना गराएँ मैले, थुनाबाट मुक्त गराएँ। र त्यस्ता धेरै यो टेलिफोनै बन्द गरिदिएको, त्यसको बारेमा पनि रिट लिएर गएको थिएँ म। तर ज्ञानेन्द्रको कालमा पनि रिटहरू दर्ता हुन्थ्यो र त्यसमा अदालतले फैसला गरेको छ। शाही आयोग त अदालतले फैसला गर्यो नि, ज्ञानेन्द्रले त्यो चाहिँ शाही आयोग बनाएको थियो नि त, होइन? त त्यस कारण चाहिँ के हो भने, तर अब चाहिँ के छ भने मुलुकमा चाहिँ एउटा चाहिँ साइलेन्ट कु भइसक्यो। हेर्नुहोस् है, तपाईँहरू चाहिँ रेजिम चेन्ज भइसक्यो, मान्छेहरू भ्रममा छन्, हामी पुरानै उसमा छौँ, संविधान अन्तर्गत छौँ, रेजिम चेन्ज भइसक्यो। संविधान चाहिँ घोषित रूपमा यो डेड भएको छैन, तर अघोषित रूपमा now the constitution is dead. त्यस कारण जसरी म के भन्छु भने now the constitution is dead, long live the constitution. संविधान मरिसक्यो तर संविधान चाहिँ जिन्दाबाद। धन्यवाद।
सर,
ए
अब हजुरले अदालत कब्जा भइसक्यो सर्वोच्चै भन्नुभयो होइन, तर तपाईँको टिम थियो, आज तपाईँ एक्लै हुनुहुन्छ होइन, त्यसलाई पनि अलिक फोकस पारिदिनु।
हजुर हो। अब होइन, यस्तो छ, अब सबैको आफ्नो आफ्नो व्यस्तता होला, त्यसलाई म साथी आफ्ना कलिग्सहरूलाई म केही भन्न चाहन्न। हिजो चाहिँ के छ भने हाम्रो ध्रुवजीकै अगाडि मैले फोन गरेर टाइम लिएको, आउँछु पनि भन्नुभएकै हो। अब उहाँहरूको व्यस्तता होला, कार्यव्यस्तता होला, त्यतातिर म जान चाहन्न। तर एउटा कुरा म आग्रह के गर्छु भने म उहाँहरूसँग मात्रै होइन, बार एसोसिएसन जस्टिस लभिङमा तपाईँ पत्रकारहरू पनि पर्नुहुन्छ। हेर्नुहोस्, एउटा कुरा के छ भने न्यायपालिका कमजोर भयो भने, शक्तिहीन भयो भने, तपाईँहरूको अधिकार खोसियो भने कसैले रक्षा गर्दैन। भोलि चाहिँ के छ भने अब समाचार लेखे बापत 20 वर्ष सजाय हुनेछ भन्यो भने आखिर अदालतले नै तपाईँको रक्षा गर्छ। अब अहिले यो विज्ञापन चाहिँ रोकिदियो, त्यो विज्ञापनमा चाहिँ प्राइभेट मिडियामा त्यसलाई पनि च्यालेन्ज गरिएको छ, त्यसले प्राइभेट मिडियाको आर्थिक स्रोतै सुकाइदियो। त्यो भनेको इन्डाइरेक्ट सेन्सरसिप हो। त्यो भनेको चाहिँ मिडियालाई यो चाहिँ अघोषित रूपमा या इन्डाइरेक्ट रूपमा, अप्रत्यक्ष रूपमा मृत्युदण्ड हो। किनभने तपाईँको स्रोत सुकाइदिएपछि त केही गर्नै परेन नि त। तपाईँ त आर्थिक रूपमा अब सब मिडिया ऊ नै पाउनु भएन भने, विज्ञापनै पाउनु भएन, कसरी सर्भाइभ गर्ने? त्यस कारण चाहिँ के हो भने यो त्यस कारण चाहिँ के छ भने अब हामी सबैको यो चासोको विषय हो, सरोकारको विषय हो, त्यो विषयमा म यति बोल्छु।
तपाईँले अलिक भर्खरै भन्नुभयो बालेन शाह चाहिँ अदृश्य शक्तिको इसारामा चल्नु भएको छ भन्नुभयो, कुन हो त्यो?
अब त्यसैले त अदृश्य भने नि, दृश्य भएको भए थाहा पाउनु भए पाइहाल्नुहुन्थ्यो नि।
तपाईँलाई थाहा होला नि त कुन
नै मलाई कहाँबाट थाहा हुन्छ, अदृश्य त अदृश्यै छ नि। तपाईँ पत्रकारहरूले
क्लियरै छ नि, नभने मात्रै हो, भनाइ त क्लियरै छ नि।
अनि तपाईँ
होइन, अब अदृश्य भने होइन, सुन्नुहोस् न, यो त अब म त एउटा वकिल मान्छे हुँ।
ग्रान्ड डिजाइन पनि भन्नुभएको छ नि, अब को भयो भने प्रधान न्यायाधीश भयो भने चाहिँ न्यायालयमाथि हस्तक्षेप बन्द हुन्छ होला, ठ्याक्कै भन्नु
अब हेर्नुहोस्, म एउटा कुरा के भन्छु भने म व्यक्तिमा जान्न, तर म एउटा कुरा के भन्छु भने जुन न्यायपालिकाको एउटा स्थापित जुन परम्परा हो, त्यो स्थापित परम्परा बिना कुनै ठोस आधार र कारण चाहिँ के छ भने त्यो मिचिनु हुँदैन।
हो।
मलाई व्यक्तिमा मलाई इन्ट्रेस्ट छैन, म चाहिँ त्यो चाहिँ संस्थाको इन्टिग्रिटी, त्यसको चाहिँ स्वच्छता र स्वतन्त्रता मेरो लागि चासोको विषय हो। त्यस कारण त्यो चाहिँ मिचिनु हुँदैन। वरिष्ठतालाई किन चाहिँ तिलाञ्जली दियो, त्यसले गर्दाखेरि चाहिँ के छ भने न्यायपालिका खतरामा पर्यो।
त्यसो भए बालेन सरकार अब ढल्छ छिटै, तपाईँको भाषा त्यो आयो त।
अब होइन यस्तो छ, अब अहिले ढल्ने कुरा त्यति सजिलो छैन है। जुन अदृश्य शक्तिले ल्याएको छ, हेर्नुहोस् होइन, असफल त जनताले असफल भइसक्यो।
असफल भइसक्यो प्राय भन्नुभयो। ए जनता सामु असफल,
किनभने अरू पार्टीलाई हेर्नुहोस्, अरू पार्टीलाई खराब खराब त हो, त तिनलाई पनि खराब हुन 20 वर्ष लाग्यो, बुझ्नु भएन, 20 वर्ष लाग्यो उनीहरू बदनाम हुन। ओलीजीको पहिलो दोस्रो कार्यकालसम्म, पहिलो कार्यकालमा त I love you Oli भनेर नारै लाग्थ्यो नि होइन, तर यी त 20 दिनमै त्यति बदनाम भयो होइन। त्यस कारण चाहिँ के छ भने अब ढल्छ कहिले, तर अब सङ्ख्या यो त गणितमा नटिकेको छ, मोरली त यो सरकार चाहिँ समाप्त भइसक्यो होइन, नैतिक रूपमा यो सरकार पतन भइसक्यो। अब खालि गणितले मात्रै कति दिन टिकाउँछ, अब हेर्नुपर्ने कुरा यति हो। गणितको आधार, गणितले धेरै टिकाउँदैन, धेरै टाढा लाँदैन। म स्पष्ट रूपमा के भन्छु भने नैतिक रूपमा तपाईँको चाहिँ पतन भइसक्यो। अब तपाईँ टिकेको भनेको एउटा प्राविधिक कारणले, प्राविधिक कारण भनेको चाहिँ गणितमा सङ्ख्यामा टिकेको, त सङ्ख्या चाहिँ के छ भने ओलीजीको पनि त 2/3 थियो नि त, त उहाँ पनि हेलिकप्टरै चढेर भाग्नु पऱ्यो, उहाँको चाहिँ त त्यो गणितले काम गरेन। त एउटा सीमापछि के हुन्छ भने गणितले काम गर्दैन, म्याथमेटिक्सले काम गर्दैन। सबभन्दा ठुलो कुरा चाहिँ के छ भने तपाईँ sense of morality, sense of accountability, जनतासँग संवाद स्थापित गर्न सक्नु पर्यो, जनताले कन्फिडेन्समा लिन सक्नु पर्यो, डेलिभर गर्न सक्नु पर्यो। त्यो खालि टेक्निकली एउटा चाहिँ के छ भने गणित मेरो पक्षमा छ, त्यस कारण मलाई कसैले केही गर्न सक्दैन, यो चाहिँ अहङ्कारले धेरै धेरै टिकाउँदैन
तपाईँले भन्नुभएको थियो कि अहिले अब बालेन शाहलाई चुनाव पनि अर्कैले जिताइदियो भन्नुभएको थियो। अब तपाईँ जस्तो व्यक्तिले त्यो भन्न मिल्छ कि मिल्दैन? चुनाव त जनताले जिताइदिएको हो नि, जनताले त यो भन्दै गर्दाखेरि जनताले दिएको जनताको महत्त्वको पनि जनताको पनि एउटा अधिकारलाई त तपाईँले हनन गरे जस्तो भयो नि।
होइन। जनताले होइन, सुन्नुहोस् न, यस्तो यस्तो
तपाईँ जस्तो व्यक्तिले यो भन्न मिल्छ कि मिल्दैन?
अब यसो यसो मलाई यसलाई होइन, मलाई यसरी भन्छु, जनताले भोट दिएको हो त्यसमा शङ्कै छैन, तर के हुन्छ भने होइन होइन यस्तो छ, त्यो
जनताले भोट दिएर जिताएको होइन र, तर अरूले जिताइदियो भन्नुभयो नि त तपाईँले।
जनमतको अपमान भयो नि।
जनमतको अपमान भयो विद्वान अभिव्यक्तिज्यू।
होइन होइन जनमतको त्यो होइन, सुन्नुहोस् न, यो चाहिँ सबै तारतम्य र वातावरण मिलाइदिने, अल्गोरिजमको इकोसिस्टम क्रिएट गरिदिने, त्यो सबै चाहिँ के छ भने अनुकूलता स्थापित गरिदिने त कुनै न कुनै इन्जिनियरिङले काम गर्छ। हेर्नुहोस् है, कहीँ न कहीँ इन्जिनियरिङले काम गर्छ क्या। त्यस कारण भोट त जनताले हालेकै हो, तर के छ भने एल्गोरिजम छ, त्यसमा रिसोर्सेसहरू छ, कसरी म्यानेज गरिएको छ, कसरी स्टेज म्यानेज गरिएको छ, बुझ्नु भएन। त्यस कारण हाम्रो थर्ड वर्ल्ड कन्ट्रीमा कसरी इलेक्सन्सहरू र चाहिँ के छ भने निर्वाचन आयोगले त्यो हेर्नुहोस्, एउटा चाहिँ के छ भने निर्वाचन आयोगले एउटा सिलिङ तोकेको थियो, 25 लाखभन्दा बढी खर्च गर्न पाइँदैन होइन, तर करोडौँ करोडौँ रुपियाँ त यो चाहिँ खालि सोसल मिडियामा मात्रै खर्च गरिएको थियो, फरेन मनी डलरबाट पेमेन्ट गरिएको थियो। हेर्नुहोस्, डलरबाट पेमेन्ट गरिएको थियो सोसल मिडियाको, त्यसको कुनै हिसाब किताब छ? त्यो माल प्र्याक्टिस होइन। त्यसमा त्यो कुरालाई पनि हामी चाहिँ अब यसलाई एकदम त्यसरी नबुझौँ कि एकदम जनताले भने भोट त जनतैले हाल्यो, तर त्यो इकोसिस्टम मिलाइदिने, तारतम्य मिलाइदिने, वातावरण मिलाइदिने, त्यो चाहिँ डिजाइन गरिदिने, बालेन र रविलाई मिलाइदिने, उनलाई प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ प्रस्तावित गराइदिने, त त्यो त धेरै ठुलो कहीँ न कहीँ त यो मास्टर माइन्डले काम गर्यो होला नि त।
को थियो त भनिदिनुहोस् न त। उसो भएदेखि तपाईँ एउटा
त्यो ठ्याक्कै मान्छे को थियो?
अब त्यो मलाई
वकिल मान्छे होइन, तपाईँ प्रुफ बिना त कहीँ वकालत गर्नुहुन्न, प्रुफ सहित तपाईँ बोल्ने मान्छे भएर त्यो कहाँ थियो त्यो भनिदिनुहोस् न त, केही न केही त भनिदिनु पऱ्यो नि त।
होइन, मैले यसो होइन, अब यो चाहिँ मैले पत्रकारज्यूहरूलाई छोडेँ, तपाईँहरू चाहिँ होइन होइन
होइन पत्रकारज्यू भएर तपाईँले भन्नुपर्छ, तपाईँले प्रुफ दिएन हामीले देखाइदिने, तपाईँ प्रुफ लुकाउनुहुन्छ हामीले कसरी देखाउने?
होइन मैले होइन होइन प्रुफ यस्तो छ, प्रुफ त तपाईँले यही हो प्रुफ। हेर्नुहोस्, एउटा म तपाईँलाई भन्छु, होइन सुन्नु न, प्रुफ यस्तो हुन्छ, होइन सुन्नु न, एउटा के हुन्छ भने म चाहिँ के भन्छु भने अनुमानको कुरा, अनुमान कस्तो हुन्छ भने जस्तो ऊ पर तपाईँले धुवाँ देख्नुभयो भने तपाईँ एउटा तर्कशास्त्रले के भन्छ भने धुवाँ छ भने पक्कै आगो होला, हैन?
के हो प्रुफै आएन नि।
धुवाँ छ भने पक्कै आगो होला। त्यस कारण के छ भने अब यत्रो ठुलो डिजाइन भएको छ भने अब यसको पछाडिको पनि कोही खेलाडी होला। धन्यवाद।